राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चर्च कि मन्दिरको? नमस्कार, म मनोज। नेपाली राजनीतिको वर्तमान परिदृश्यमा घन्टी चर्चाको शिखरमा छ।
यो घन्टी चर्चको कि मन्दिरको? रन्जुजी, यो घन्टी चर्चको कि मन्दिरको? हेलो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलको पहिचानका रूपमा घन्टीलाई रोजेपछि आम जनमानसमा यसको स्वरूप र अर्थलाई लिएर विभिन्न खालका तर्क र विश्लेषणहरू भइरहेका छन्। आम सर्वसाधारण जनताले यसलाई परम्परागत हिन्दू मन्दिरमा बज्ने वैदिक घन्टीको प्रतिबिम्बका रूपमा बुझ्ने गरे तापनि वस्तुगत रूपमा यसको ढाँचा र अन्तरी अलि भिन्न देखिन्छ। कसैले यसलाई चर्चको घन्टी भएको आरोप लगाएका छन् भने कसैले यसलाई अमेरिकाको लिबर्टी बेलको फोटोकपी भएको तर्क गरेका छन्। रास्वपाको घन्टीको बनावटलाई अमेरिकाको ऐतिहासिक लिबर्टी बेलसँग तुलना गर्दा धेरै समानताहरू भेटिन्छन्। अमेरिकाको फिलाडेल्फियामा रहेको उक्त लिबर्टी बेल स्वतन्त्रताको विश्वव्यापी प्रतीकका रूपमा मानिन्छ। उक्त बेलमा बाइबलको लेभिटिकस 15:10बाट साभार गरिएको एउटा वाक्य कुदिएको छ, जसले सम्पूर्ण देश र बासिन्दाहरूको लागि स्वतन्त्रताको घोषणा गर्ने कुरा गर्दछ। उक्त लिबर्टी बेलमा बाइबलको वचन "Proclaim liberty throughout all the land unto all the inhabitants thereof" उल्लेख गरिएको छ, जसको अर्थ सम्पूर्ण देशमा र त्यहाँका सबै बासिन्दाहरूका निम्ति स्वतन्त्रताको घोषणा गर भन्ने हुन्छ।
जबसम्म त्यसको निलो झन्डा र घन्टी छ फिलाडेल्फियाको लिबर्टी बेल, तबसम्म त्यो नेपाली आत्माको पार्टी होइन भन्ने मेरो रिडिङ छ।
रास्वपाले प्रयोग गरेको घन्टीको चिन्ह पनि यही लिबर्टी बेलको ढाँचासँग ठ्याक्कै मेल खान्छ। पार्टीको नाम नै स्वतन्त्र पार्टी राखिनु र लिबर्टीको प्रतीक मानिने घन्टीलाई चिन्हका रूपमा रोज्नुले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलको चिन्ह त्यही लिबर्टी बेलबाट प्रभावित भएर राखेको प्रष्ट हुन्छ। उक्त बेलमा उल्लेख भएको बाइबलको वचन नै राष्ट्रिय स्वतन्त्र पार्टीको नामसँग मेल खानु संयोग मात्रै होला त? त्यसो त हिन्दू मन्दिरहरूमा हुने घन्टीको रालोमा मुन्द्री हुन्छ। ठुलो घन्टाहरूमा ठुलै मुन्द्री हुन्छ। सानो घन्टीमा मुन्द्री नभए रालोमा सानो प्वाल पारेर भए पनि मुन्द्रीको आकृति झल्काइएको हुन्छ। हाम्रो पूजा कार्यमा प्रयोग हुने घन्टीमा देवताको स्तुति, देवताको साङ्केतिक चिन्ह वा घन्टी बनाउनेको नाम उल्लेख हुन्छ। रास्वपाले प्रयोग गर्ने घन्टीमा न देवताको स्तुति पाइन्छ न कुनै देवी देवताको चिन्ह नै, बरु यसको शिरको भाग र समग्र आकार नै अमेरिकाको लिबर्टी बेलसँग ठ्याक्कै मेल खान्छ। शास्त्रीय मान्यता अनुसार मन्दिरमा घन्टी बजाउनुको मुख्य उद्देश्य देवताहरूको आह्वान गर्नु र नकारात्मक शक्तिहरूलाई टाढा भगाउनु हो, जसलाई आगमार्थम तु देवानाम गमनार्थम तु रक्षसाम भनेर व्याख्या गरिएको छ। हिन्दू धर्मग्रन्थहरूमा घन्टीको आकार, यसको ध्वनि र प्रयोगको आफ्नै विशेष विधि र आध्यात्मिक महत्त्व रहेको छ। हाम्रो हरेक देव कार्यमा घन्टी कति बेला बजाउने, कसरी बजाउने भन्ने आफ्नै विधि विधान छन्। त्यस्तै पितृ कार्यमा घन्टी बजाउनु वर्जित छ। घन्टी या त मन्दिरमा बजाइन्छ वा बिहान बेलुका पूजा र आरती गर्दा बजाइन्छ। तर जति बेला पनि घन्टी बजाउनु शास्त्रीय मान्यता विपरीत हुन जान्छ। राजनीतिक प्रयोजनका लागि सार्वजनिक स्थानमा जति बेला पनि घन्टी बजाउँदै हिँड्नु पनि धार्मिक आस्थामाथिको आक्रमण हो।
अनि भोट दिनुपर्छ है मुनि है। घन्टी बजाएको ल, उसले चाहिँ घन्टी बजाएर उद्घाटन गरेको छ। दिदीलाई भोट हाल है पालि। अनि है चुनाव चिन्ह चाहिँ घन्टी है, बुझ्यो नि।
यसरी समग्रमा हेर्दा रास्वपाको घन्टी र मन्दिरको घन्टी बीचको संरचनागत भिन्नता स्पष्ट देखिन्छ। रास्वपाले हिन्दूहरूको आस्थाको सम्मानमा यदि आफ्नो चुनावी चिन्ह घन्टीलाई लिएको हो भने त्यसको मर्यादा कायम गरेर लिन सक्नुपर्थ्यो। एक त घन्टीको ढाँचा संरचना मिल्दैन, अर्कोतर्फ घन्टीको अपमान। यो धर्मनिरपेक्षतावादीहरूले निर्वाचनको बेलामा मन्दिर धाउँदै टीका चन्दन धसेर आम जनतालाई झुक्याए जस्तो होइन र? जसरी भारतमा राहुल गान्धी निर्वाचनको बेला सर्टको बाहिर जनै भिरेर तमासा गर्ने गर्छन्, नेपालमा पनि बहुसङ्ख्यक जनतालाई उल्लु बनाएर मत कब्जा गर्ने रणनीति बाहेक अरू केही हो र? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा चुनाव चिन्ह घन्टी हुने भनेर उल्लेख गरेको छ, तर त्यो घन्टी कुन हो, कहाँबाट प्रेरित भएको र त्यसको अर्थ के हो, सो कुरा उल्लेख गरेको छैन। रास्वपाको घन्टी के हो भन्ने बारेमा आम सर्वसाधारण अनभिज्ञ छन्। न रास्वपाले बताएको छ न रास्वपाका नेताहरूले नै। तर आम मतदाता भने रास्वपाको घन्टीलाई हिन्दू धर्म र संस्कृतिको प्रतीकका रूपमा बुझिरहेका छन्, जुन सत्य होइन।
हामी त्यो घन्टीलाई मन्दिरमा राख्छौँ। मन्दिरको अस्तित्व, घन्टीको अस्तित्व हामी ठिक ठाउँमा राख्छौँ। तपाईँले जहाँ पाए त्यो घन्टी बजाएर हामी मान्छौँ, त्यस्तो खालको घन्टी हो।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।